चरम कोण अरे, चरम कोण भन्ने हो त। तपाईँलाई आज नयाँ कुरो सुन्नुहुन्छ है, चरम कोण भनेको छ। यसमा के हुँदो रहेछ भन्दाखेरि, when a ray of light travel from denser to rare medium, in the angle of refraction in the rare medium becomes 90 degree is called critical angle. के भन्दो रहेछ अरे हेर्नुहोस् त, when a ray of light travel from denser to rare medium, the angle of refraction in the rare medium becomes 90 degree is called critical angle. कुरो बुझ्नुभयो? यदि प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जाने क्रममा आवर्तित कोणको मान के भन्छ अरे हेर्नुहोस् त, आवर्तित कोणको मान सघन विरल माध्यममा कति भन्छ? 90 डिग्री भन्छ, जसलाई हामीले के भनिन्छ अरे? चरम कोण भनिन्छ। प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जाने क्रममा आवर्तित कोणको मान विरल माध्यममा 90 डिग्री भएको अवस्थालाई हामीले के मानिन्छ? क्रिटिकल एङ्गल भनिन्छ। यो फिगरमा देख्न सकिन्छ हेर्नुहोस् त, when a ray of light travel from denser to rare medium, अनि के भनेको छ हेर्नुहोस् त, the angle of refraction हो, यो चाहिँ के भन्छ हेर्नुहोस् त, यो रिफ्र्याक्सन आवर्तित किरणको आवर्तित कोणको मान के भन्छ अरे भन्दाखेरि 90 डिग्री भन्छ। It becomes 90 degree is called critical angle. पहिला के गर्ने हो त भन्दाखेरि हामीले यताबाट यता प्रकाश पठाउने, हेर्नुहोस् यो प्रकाश पठाउँदै जाँदाखेरि यसलाई बढाउँदै जाँदाखेरि यसलाई यसरी बढाउँदै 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 जाँदाखेरि यहाँ पनि के हुँदै जान्छ, बढ्दै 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 जान्छ है, बढ्दै बढ्दै जान्छ। अनि यहाँ 90 डिग्री भएको अवस्थामा यहाँ के भन्छ अरे एङ्गल भन्छ। त्यो एङ्गल चाहिँ कुन मिडियम अनुसार छ त्यो मिडियम अनुसार के हुन्छ, फरक फरक हुन्छ। कुरो बुझ्नुभयो? के रहेछ अरे भन्दाखेरि when a ray of light travel from denser to rare medium, the angle of refraction in the rare medium becomes 90 degree is called critical angle. प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जाने क्रममा आवर्तित कोणको मान सघन विरल माध्यममा 90 डिग्री हुन्छ हुने अवस्थालाई हामीले के भनिन्छ अरे क्रिटिकल एङ्गल भनिन्छ है भन्ने कुरो गरेछ। जसको the critical angle चाहिँ के हुन्छ भन्दाखेरि the value of critical angle depends upon the materials of the two medium air to given medium. यो चाहिँ दुईटा माध्यममा भर पर्छ अरे है। यो के हुन्छ भाइ बहिनीहरू, दुईटा माध्यममा भर पर्छ। अब यो माध्यम अनुसार के हुन्छ, फरक हुन्छ। यसरी यो फिगर देखायो तपाईँले के को सँग सम्बन्धित फिगर भन्दा त भाइ बहिनी हेर्नुहोस् त, यो रे अफ लाइट डेन्सरबाट गयो, यहाँ रेयर देख्यो, यहाँ 90 डिग्री दियो, यसलाई एङ्गल अफ I भन्यो, एङ्गल are भन्यो। यो के को फिगर रहेछ भाइ बहिनी भन्नुहोस् त, केसँग सम्बन्धित फिगर रहेछ यो? क्रिटिकल एङ्गलसँग। यसको नाम लेख्नुहोस् भनेर तपाईँले के भन्नुपर्छ, क्रिटिकल है। आपतित किरण आपतित कोणको मानभन्दा आवर्तित कोणको मान के हुनुपर्छ, बढी भएको अवस्थामा के हुनुपर्छ, यो आई भन्दा आर ठुलो भएको अवस्थामा के भन्छ अरे भाइ बहिनीहरू, के भन्छ अरे क्रिटिकल एङ्गल भन्छ। जस्तै हेर्नुहोस् त, मैले यहाँ के को देखाइयो हामीहरूले हेर्नुहोस् त, refraction through glass to air. यो ग्लास रहेछ, यो के रहेछ अरे माथिपट्टिको भाग एयर रहेछ। यसमा कति हुँदो रहेछ नि, यहाँ 90 डिग्री हुँदा यहाँ कति हुँदो रहेछ नि, यो ग्लासमा कति डिग्रीको एङ्गल देखाउँदो रहेछ, 42 बुझ्नु होला है।
42,
ग्लासमा यहाँ 90 डिग्री एयर रेयर मिडियममा 90 डिग्री हुँदा डेन्सर मिडियममा हेर्नुहोस् त कति देखाउँछ, 42 एङ्गल देखाउँछ। त्यसै गरेर वाटर टु एयर, अब हामी वाटर टु एयरमा यहाँ 90 डिग्री हुँदा यहाँ कति देखाउँदो रहेछ नि, वाटरमा 49 हुँदाखेरि यहाँ कति डिग्रीको हुँदो रहेछ, यहाँ 9 डिग्रीको हुँदो रहेछ। यो भनेको चाहिँ हेर्नुहोस् त, I equal I भन्दा के हुनुपर्छ, आर ठुलो हुनुपर्छ। यो आईलाई एङ्गल अफ इन्सिडेन्ट, यो आरलाई के भनिन्छ अरे एङ्गल अफ रिफ्र्याक्टेड भनिन्छ। जस्तै गरेर डायमन्डमा हेर्नुहोस् त, हिरामा कति हुँदो रहेछ, अब हिरामा कति डिग्रीको हुँदो रहेछ क्रिटिकल एङ्गल, 42, 24 हुँदो रहेछ है, 22 हुँदो रहेछ।
24,
त्यसै गरेर ग्लिसरिनमा कति हुँदो रहेछ, 43।
43,
यो पनि याद गर्नुपर्ने हुन्छ। ग्लासको क्रिटिकल एङ्गल कति हुन्छ, वाटरको क्रिटिकल एङ्गल कति हुन्छ, डायमन्डको कति हुन्छ, अनि त्यसपछि के हुँदो रहेछ अरे ग्लिसरिनको कति हुन्छ। सबैभन्दा हेर्नुहोस् त, वाटरमा कति रहेछ 49, अल्कोहलमा कति रहेछ 48, केरोसिनमा कति रहेछ 44, ग्लिसरिनमा कति रहेछ 43, अनि ग्लासमा कति रहेछ 42, डायमन्डमा कति रहेछ 24। तपाईँहरू झुकिनुहुन्न है। वाटर, ग्लास र डायमन्डमा हेर्नुहोस् त, सबैभन्दा धेरै क्रिटिकल एङ्गल कुनमा ठुलो हुँदो रहेछ? वाटरमा हुँदो रहेछ। किन चाहिँ भन्दा योभन्दा के भन्छ अलिकति योभन्दा ग्लासभन्दा यो चाहिँ के हुन्छ थोरै रेयर हुँदो रहेछ हैन, यो डेन्सर हुँदो रहेछ। अनि फेरि सबैभन्दा वाटर ग्लास र डायमन्डमा वाटरको क्रिटिकल एङ्गल धेरै, ग्लासको 42, डायमन्डको कति हुँदो रहेछ? 24। डायमन्डको कति हुन्छ? सबैभन्दा सानो हुँदो रहेछ है, डायमन्डको 24, अनि त्यसपछि ग्लासको 42, अनि water internal reflection of light, प्रकाशको पुर्णअान्तरिक परावर्तन अरे। प्रकाशको पुर्णअान्तरिक परावर्तन भनेको केसँग सम्बन्धित छ भन्दाखेरि हेर्नुहोस् त, हामीले धेरै यसको प्रयोगहरू पनि गरिएको छ है, धेरै प्रयोगहरू पनि गरिन्छ, यसको कन्डिसनहरू पनि हुन्छन्। फेरि हेर्नुहोस्, अब the rays of passing from denser medium to rare medium are bending away from the normal. प्रकाशका किरण सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि नर्मलबाट कता जान्छन् अरे भाइ बहिनीहरू? टाढा जान्छन् अरे है। नर्मलबाट कता जान्छन् अरे? नर्मलबाट कता जान्छन् अरे? अवे फ्रम the normal जान्छन् अरे। In this condition the angle of incident is greater than the critical angle. के हुन्छ अरे भाइ बहिनी हेर्नुहोस् त, the angle of incident is greater than, यो भन्दा यो के बनिदिन्छ, यो भन्दा यो के बनिदिन्छ, ठुलो बनिदिन्छ अरे। अनि rays of light reflection on the same medium are called total internal reflection. प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जाने क्रममा क्रिटिकल एङ्गलको मान के भनिदिन्छ अरे हेर्नुहोस् त, क्रिटिकल एङ्गलको मान then critical angle, the angle of incident is greater than the critical angle. अरे एङ्गल अफ इन्सिडेन्ट यहाँ के भनिदिन्छ अरे भन्दाखेरि क्रिटिकल एङ्गल भन्दा के भनिदिन्छ हेर्नुहोस् त, क्रिटिकल एङ्गल भन्दा के भन्छ, बढी भनिदिन्छ। बढी भनिदिएपछि के जान्छ, यो माथि जानुभन्दा कता जान्छ, तलतिर आउँछ, यो कता आउँछ, तल आउँछ। जसलाई हामीले के भनिन्छ अरे भन्दाखेरि reflex is the total internal reflection of light भनिन्छ। The rays of light passing from denser medium to rare medium are bending away from the normal. In this condition, the angle of incidence is greater than the critical angle. ल हेर्नुहोस् त, कन्डिसन है, यो I equal to R बराबर हुनुपर्दो रहेछ। कन्डिसनमा light must be travel from denser medium to rare medium, the angle of incident must be greater than the critical angle. दुईटा हुँदो रहेछ है। के हुँदो रहेछ भन्दाखेरि light must be travel from